खोइ त सदिपा?
झऱ्यो।
छोड, फाल्दे, झरेको खानु हुँदैन, सक्यो। के हो? कुटुन आफै पढाइ सुरु भइसक्यो क्लासमा? तिम्रो क्लास खोइ? खै यहाँ त तिम्रो क्लासमा जाऊ। तिम्रो खै क्लास? क्लास खै तिम्रो? त्यो कहाँ फाल्नु थियो? तिम्रो खै ब्याग खै तिम्रो? त्यहाँ किन फालेको? भुइँ फाल्ने हो ब्याग?
बाबा
भन न।
पाला उसले पेन्सिलले ब्याग धुन्छ।
सदी पाला कि सदी पाले तिमीले हो? कतिजना हुन्छ यहाँ तिमी यो क्लासमा? ए
कृष्टिका भन्ने मान्छेको के हो अनि हिजो कोप्दै त सदीपालाई पेन्सिल पेनले कोपेर यहाँ घाउ बनाइदिएछ।
कहिले
किन कोप्दै भन त? तिमीलाई के गरेको थियो सदीपाले भन त छोरी? के भनेको थियो सदीपाले तिमीलाई? के भनेको थियो?
किताब पनि ल्याउँदैन फेरि कहिले किताब पनि ल्याउँदैन, कहिले कापी छोडेर आउँछ।
के गर्छ थाहा छ तपाईँको छोरीले?
त होइन।
मलाई त अरू म्यामले भन्नुभयो होइन, म त उसलाई हेर्छु होइन, उसले म्यामले लेखिदिनु भएको क्लासवर्क छ नि मजाले च्यातेर फाल्छ उसले, यहीँ च्यातेर फाल्दै हिँड्छ भने।
त्यही त।
म त मेरोमा चाहिँ हेरिदिन्छु, मलाई उसको मम्मी सधैँ फोन गर्छ क्या, बहिनी हो नि त मेरो। अनि म फोन गरेर हुन्छु, उसले ऊ फोन गर्छ, उसले हेरिदिनु भनेर मेरोमा चाहिँ सधैँ हेरेर त्यहाँ च्यातेर।
हिजो इङ्ग्लिस किताबै बोकेर गएको छैन होइन?
इङ्ग्लिसको किताबै गएको छैन।
छैन। अनि अस्ति त्यो 50-60 रुपियाँ पर्ने एउटा मोटो कापी छ कि, अनि यहाँ उसमा ट्युसन पढ्दाखेरि होमवर्क गर्ने कापी, त्यो कापी नि कहाँ छोड्यो थाहा छैन।
सबै च्यातेर छोडिदिनु त यो नानीलाई त के गर्ने होला।
मोटो किताब छ क्या यस्तो छ।
च्यातेर च्यातेर यति धेरै यति धेरै च्यातेर ब्यागभित्र राखे क्या सबै त्यो बल बनाएर।
त्यही त।
अँ मम्मीलाई भनिदिन्छु बेलुका फोन गरेर।
जाने बेलामा छ नि लास्ट पिरियडमा कसले हेर्नुहुन्छ उहाँले एकचोटि कसले आफ्नो किताब कापी झोलामा राखेको छ कि छैन भनेर सोधिदिनु पऱ्यो क्या।